नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी कोहलपुर नगरपालिका वडा नम्बर 1 को कौशिला नगरमा आइपुगेका छौँ। हामी सदाझै विभिन्न विषयमा कुराकानीको लागि तपाईँहरूसँग आउने गर्छौँ। आज पनि हामी विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। एकजना व्यवसायीको घरमै हामी पुगेर आजको यो रिपोर्टिङ गर्न गइरहेका छौँ। कोहलपुर नगरपालिकाको वडा नम्बर 1 को वडा सदस्य समेत रहनुभएका गङ्ग विक, जो जनप्रतिनिधि पनि हुनुहुन्छ र लामो समयदेखि व्यवसायमा पनि लाग्नु भएको छ। म उहाँको दम्पतिसँग आज उहाँकै घरमा आएर कुराकानी गर्दैछु। उहाँको श्रीमती बिजसरा विक हुनुहुन्छ मसँग कुराकानीका लागि। म उहाँहरूसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
नमस्कार।
हाम्रो वडा सदस्यज्यूलाई पनि स्वागत छ।
नमस्ते।
यो तपाईँहरूले च्याउ खेती गर्नुभएको छ होइन? हामीले तपाईँको फर्म पनि हेऱ्यौँ। यो व्यवसाय चाहिँ कहिलेबाट सुरु गर्नुभएको हो? यो कसरी व्यवसाय सुरु गर्नुभयो अलिकति बताइदिनुहोस् न।
यो हामीले व्यवसाय गरेको त धेरै भयो। 2070 सालबाटै चाहिँ हामीले व्यवसाय गर्न सुरु गरेको हो। दर्ता गरेको हामीले चाहिँ अहिले 7 वर्ष भयो।
फर्मको नाम के छ?
चाहिँ देउली च्याउ फर्म हो। देउली च्याउ फर्म विजयसरा विक हो। अनि हामीले चाहिँ तालिम गरे त धेरै भयो। धेरै हामीले चाहिँ तालिम गरेर लघु उद्यमले चाहिँ तालिम दिएर चाहिँ हामीले बनाएको हो। तालिम प्राप्त गरेर उहाँले चाहिँ तालिम गरेर ऊ चाहिँ पुरा प्रमाणपत्र पाएर समूह हिसाबले गरियो। एक ठाउँमा चाहिँ हामीले पुरा समूहले बनायो। पछि समूहबाट चाहिँ अलिकति त्यो समूह चाहिँ निष्क्रिय भइसकेपछि त्यो निष्क्रिय हुँदै गर्दाखेरि पछि चाहिँ हामीले फर्म दर्ता गरेर चाहिँ व्यक्तिगत रूपमा भनौँ, अहिले व्यक्तिगत रूपमा फर्म सबै कता कता गइसक्यो। व्यक्तिगत रूपमा हामीले चाहिँ आफ्नो घरमै अहिलेसम्म कुनै अनुदान नभएर अनुदानसँग हामीले सरोकार नगरेर आफ्नो घरमै चाहिँ अहिले फर्म चलाएर हामीले चाहिँ व्यवसाय चलाइ गरेका छौँ। र हामीले सिजनमा चाहिँ काम गर्ने दुई तिनजना चाहिँ हामीसँग काम चाहिँ च्याउ बेच्ने मान्छे मार्केट नभएर हामीले मार्केटमा लिन पाएका छौँ। गाउँघरमै न तिन चारजना चाहिँ महिलाहरू छन्। त्यो चारजना महिला बिहानपट्टि र बेलुकापट्टि गएर चाहिँ बेच्न चाहिँ हामी बिजनेस गर्न जानुहुन्छ। तर गर्ने काम गरिराखेका छौँ। अहिलेसम्म हामीले जे छ चाहिँ अहिलेसम्म राम्रै भइराखेको छ, नराम्रो केही छैन।
यो बुढाबुढी नै यसमा सक्रिय हुनुहुन्छ?
बुढाबुढी नै सक्रिय छौँ हजुर। अरू केटाकेटी अहिले घरमा कोही छैनन्, सबै बाहिर छन्। हामी बुढाबुढी हो, बुढाबुढी नै, अरू उपाय केही छैन। दिनभरि गयो वडामा बस्यो, जनता काम गर्यो, यहाँ बिहान बेलुका चाहिँ आफ्नो कृषि गर्यो, यही काम।
म हजुरको श्रीमतीज्यूसँग कुराकानी गर्छु। यो एकजना महिला जो तपाईँ व्यवसायमा सक्रिय हुनुभएको छ होइन, यो कहिलेबाट व्यवसाय सुरु गर्नुभएको थियो, कसरी सुरु भएको थियो अलिकति उहाँले त बताउनु भएको छ, तैपनि कसरी सुरु भएको थियो अलिकति डिटेलमा बताइदिनुहोस् न।
अब हाम्रो 63 सालबाट हो सर। हामी त्यहाँ साझामा लघु उद्यम लगायत कालीकोट एकता भन्ने समाज थियो।
हजुर।
त्यहाँबाट तालिम दिनुभयो राजकुमार सर, अर्को सरले, उहाँले तिनजना सरले तालिम दिनुभयो। हामी 1 घन्टाको तालिममा सहभागी भयौँ कृषि शाखामा। 1 घन्टाको तालिममा सहभागी भएर अब 10-15 जना महिला 3टा बल बनाइयो, यता थुतियो त्यता थुतियो, केही त्यति जानकारी भएन। त्यहाँ आयो लगत्तै हामीले यहाँ सुरु गऱ्यौँ। समूह 13जना महिला समूह जुटेर सुरु गऱ्यौँ। त्यति त्यो लट पनि
ए त्यो तालिम लिइसकेपछि समूह बनाउनु भएको थियो?
पहिला समूह नै थियो, तालिम लिन गयौँ समूहबाटै।
हजुर।
तालिम लिएर 13जना महिला अब भएन, तालिममा पनि बिग्रियो। पहिला पहिला के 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 भयो, कोही सहकारी हुने कोही नहुने, कोही त्यस्तै गरेर बनाइयो।
त्यो के के को लागि बनाइयो त्यो?
8-10 वर्ष
त्यो समूहको उद्देश्य चाहिँ के थियो?
हामी समूह बनाएर अब अलिकति कमाएर कमाइ धमाइ गरेर अलिकति अगाडि बढाउँला भनेर।
भनेको व्यवसाय गर्नलाई बचत गर्नुहुन्थ्यो?
हजुर।
ए, त्यो समूहको नाम के हो नि?
समूहको नाम जागृति समूह।
जागृति समूह। अहिले त्यो समूह सक्रिय छैन है?
अहिले सक्रिय छैन, व्यक्तिमै छ। त्यहाँ पनि मैले पनि पछि आफ्नै फर्म दर्ता गरेर व्यक्तिमै चलाएँ सर।
ए यो च्याउ खेती गर्न सजिलो असजिलो अप्ठ्यारो के छ अनुभव? लामो समय भइसकेको छ होइन?
ठिकै छ। अब हामी अब के अरे अनपढ महिलालाई साँझ बिहान दाउरा घाँस बोक्ने महिलालाई धेरै राम्रो छ सर। जोस जाँगर हुनु पर्यो। दुःख त दुःख नगरे सुख हुँदैन।
यसमा जसो तपाईँहरू बुढाबुढी नै लाग्नु भएको छ, उहाँ फेरि समाजसेवामा पनि लाग्नुभएको, राजनीतिकर्मी पनि, अहिले त वडाको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन? यो व्यवसायलाई दिनको लागि चाहिँ समय व्यवस्थापन चाहिँ कसरी भइरहेछ के छ?
नै दिउँसो सकाए जानुहुन्छ अफिसमा, सबै दिनभरि काम भ्याउनुहुन्छ, राति सबै राति काम गर्नुहुन्छ बुढाले।
ए,
दिउँसोको काम मैले भ्याउँछु, रातिको बुढाले भ्याउनुहुन्छ।
भनेको यो व्यवसायमा उहाँको पनि सहयोग छ भनौँ न।
छ, धेरै छ। अहिले त मेरोभन्दा धेरै सहयोग
यो तपाईँहरू व्यवसाय गरिसकेपछि आम्दानीको कुरा पनि होला होइन? यसैबाट आम्दानी गरेर जीविकोपार्जन गर्न कतिको सहज छ अथवा कति जीविकोपार्जन हुन्छ के छ?
भइरहेछ सर। अब दिनु बुढा दिनु बुढी भन्न परेको छैन, बुढाको आफ्नै छ मेरो आफ्नै छ भनौँ, गरिरहेछौँ बुढाबुढी मिलेर। अब छोराछोरी पढाउन दुःख गाह्रो थियो, आफ्नो आफ्नो बाटो लाग्यो। अहिले हामी बुढाबुढीलाई खाने भनौँ औषधि खर्च यताउति पाहुना पाछा सब हामीलाई टरिया छ, आनन्दै छ सर,
भनेको माग्नु पर्दैन भनौँ न।
माग्नु पर्दैन।
अनि यो जस्तो च्याउ खेती सिजनल्ली गर्नुहुन्छ कि मौसम अनुसार हुन्छ अथवा बाह्रै महिना हुन्छ, यो कसरी गर्नु
सिजनमै हो सर, 12 महिना हुँदैन। अहिले हाम्रो व्यवस्थित छैन सर, व्यवस्थित भयो भने त 12 महिना पनि सकिन्छ।
गर्न सकिन्छ?
व्यवस्थित छैन, अब त्यही 2-4 महिना हुन्छ, 2-4 महिना त्यही 2-4 महिनै हो चल्ने। त्यसपछि
आम्दानी के छ, कतिको हुन्छ?
आम्दानी राम्रै हुन्छ, 2-4 महिना कमाएको पैसा वर्ष दिनभरिलाई भइहाल्छ, पुग्छ भनौँ।
म हाम्रो गङ्गाजीसँग जान्छु। जसो तपाईँहरूको अघि तपाईँले कुराकानीको क्रममा चाहिँ छोराछोरीहरू यहाँ छैनन् भन्नुभयो, तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ? यो व्यवसाय गरेर छोराछोरीहरूलाई पक्कै पनि पढाउनु पनि भयो होला, लेखाउनु पनि भयो होला होइन? कुन बच्चा बच्ची कति छन्, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ, यो व्यवसायले उहाँहरूलाई त्यहाँसम्म पुर्याउनको लागि कतिको सपोर्ट गर्यो के छ अलिकति बताइदिनु।
सर यस्तो भयो, हामीले चाहिँ किन भनेपछि अब यो व्यवसायले गर्दै गर्दाखेरिमा राम्रो भइराखेको छ।